सन्तानबाट सुख यो संसारमा कसले चाहँदैन होला र? तर यो संसारमा सन्तानबाट सुख पाउन पनि धेरै गाह्रो छ। पहिला सुरुमा जन्मिन्छन् कि जन्मिन्नन् भन्ने चिन्ता छ, त्यसपछिबाट कसरी जन्मिन्छन् त भन्ने कुरा चिन्ता छ, त्यसपछिबाट कसरी जन्माउने हो भन्ने कुराको चिन्ता छ, अनि कसरी हुर्काउने हो भन्ने कुराको चिन्ता छ, कसरी बढाउने हो भन्ने कुराको चिन्ता छ। त्यसपछिबाट अब भोलि गएर सन्तानले के गर्छ, कता जाने हो, कता विवाह गर्ने हो, हामीलाई छोडेर कहाँ जाने हो भन्ने अर्को चिन्ता छ। सायद संसारको सबैभन्दा ठुलो चिन्तन र बारम्बार हुने चिन्ता भनेको सन्तान नै होला जस्तो लाग्छ मेरो विचारमा। हजुरलाई के लाग्छ एकपटक कमेन्ट गर्नुहोस् है। संसारको चिन्ता बनाउने बाटो भनेको सन्तान नै हो, तर फेरि सन्तान नभइकन पनि नहुने यस्तो छ फेरि संसारको प्रक्रिया। फेरि सन्तान पनि चाहिने, सन्तानले केही पनि नगर्ने अवस्था आजकलको जमानामा फेरि सिर्जना भइरहेको छ। तर पनि म हजुरका लागि यस्तो उपाय आज लिएर उपस्थित भएको छु। सन्तानलाई कसरी जन्माउन सकिन्छ अथवा कसरी जन्माउने, राम्रो सन्तानलाई कसरी जन्माउन सकिन्छ। एक सन्तान जो जन्मिरहेको छैन, जन्मिनका लागि बारम्बार हजुरहरू एकदमै प्रयासमा हुनुहुन्छ र सन्तान पक्षलाई मजबुत र राम्रो बनाउने प्रयास गर्दै हुनुहुन्छ, अथवा गर्भमा बच्चा छ त्यसको राम्रो तरिकाले जन्माउनका लागि अथवा भगवानको कृपाका लागि पनि हजुरका लागि के गर्नुपर्छ भन्ने कुराको रामबाण उपाय लिएर म हजुरका लागि उपस्थित भइसकेको छु। आजको दिनमा यो उपायलाई हजुरले यदि गर्नुभयो भने अवश्य पनि राम्रो सन्तान हजुरले प्राप्ति गर्नुहुनेछ। कुनै पनि स्त्री जसको सन्तान भएको छैन, गहुँको आटा लिनुहोस्, गहुँको आटालाई मुछ्नुहोस् राम्रोसँग, अलि गिलो बनाएर मुछ्नु होला। दुईवटा त्यसका ठुल्ठुला डल्ला बनाउनुहोस्, अलि ठुलै डल्ला बनाउनु होला, मान्छेका भन्दा लगभग पाँच छवटा रोटी बन्ने हिसाबका डल्ला दुईवटा बनाउनुहोस्। त्यसैमा फेरि जो भिजेको चनाको आटा हुन्छ, जो चना पिसेर ल्याउनुहोस् हजुरले, ल्याइसकेपछि भिजाउनुहोस् त्यो चनालाई। भिजाइसकेपछि त्यो चनाको आटालाई पनि माथि एउटा भाँडामाथि अथवा रोटीमाथि सर्लक्क छर्किदिनुहोस् हैन। त्यो छर्किसकेपछि हजुरले के गर्नुहोस् त भन्दाखेरिमा गौ मातालाई खाना दिनुहोस् र सन्तानको कामना गर्नुहोस्। गाईलाई त्यो रोटी खाना दिनुहोस् अथवा भिजेको आटा, भिजेको चनाको दाल पनि खाना दिनुहोस् त्यसैमा, जुन मैले प्रक्रिया भने। अनि फेरि गौमातालाई खाना दिनुहोस्। करिब एक हप्तासम्म त गर्नुहोस् नै गर्नुहोस् र हजुरलाई अब मन लाग्छ भने अलि लामो समय गर्दा पनि भयो, किनकि राम्रै हुन्छ। गौमाताको सेवा भनेको संसारको सबैभन्दा ठुलो पवित्र र राम्रो सेवा पनि हो भनेर मैले हजुरलाई भन्नु र सिकाउनु जरुरत छैन सायद, होइन। यो कुरालाई पनि हजुरले ख्याल गर्दै मनन गर्दै अगाडि बढ्नुहोला र हजुरले यो कर्मलाई यदि गर्नुभयो भने सन्तान प्राप्ति सजिलैसँग नै हुनेछ र सन्तानको बाधा जुन हजुरमा छ यो बाधा पनि सधैँका लागि हटेर जानेछ। सन्तानबाट कहिले पनि बाधा हुने छैन। र अर्को उपाय रहेको छ हजुरहरूका लागि र सन्तान प्राप्तिका लागि अर्को गोप्य टिप्स पनि म हजुरका लागि दिँदैछु। यहाँनिर हजुरले बिहिबार बाहेक अन्य दिन पिपलमा जल चढाउन सक्नुहुनेछ। पिपलमा जल चढाएर कामना गर्न सक्नुहुन्छ कि सन्तान प्राप्तिको, मलाई सन्तान प्राप्ति होस् भनेर। यदि जसको सन्तान छैन उसले चाहिँ वरिपरि रिँगेर सन्तानको कामना गर्दै पिपलमा जल चढाउने र दियो सल्काउने कर्म पनि लगभग 7 दिनसम्म गरियो भने यसले पनि हजुरका लागि राम्रो सन्तान प्राप्ति गर्छ। तर शुद्ध मनले गर्नुपर्छ कर्म भने हजुरका लागि यो एकदमै सुन्दर हुनेछ र लाभ हुनेछ। पितृहरूको आशीर्वाद मिल्दैछ। पिपल भनेको स्वयं हजुरलाई थाहा नै छ, भगवानको स्वरूप नै मानिन्छ, विष्णुजीको स्वरूप नै मानिन्छ। हजुरका लागि भोलि बिहान आशीर्वाद पनि दिनुहुन्छ र पितृदेवको पनि कृपा हुनेछ, यसमा कुनै पनि सन्देह छैन। र अर्को उपाय रहेको छ हजुरका लागि पति पत्नी बिहिबारको व्रत राखेर यदि हजुरले सन्तानको कामना गर्नुहुन्छ भने पनि हजुरका लागि सन्तान प्राप्ति हुनेछ। बिहिबारको दिन व्रत बस्ने, हजुर व्रत बसेर सन्तानको कामना गर्नुभयो भने पनि हजुरका लागि राम्रो सन्तान, घोर्ले सन्तानको प्राप्ति जीवनमा हुनेछ भनेर मैले हजुरका लागि बताएँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। जय भोलेनाथ, जय शम्भु।